सेवा नमस्कार, welcome and welcome back to my channel. म चाहिँ मनिषा राई तपाईँहरूको सामने आज पनि सदा झैँ न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु भन्दै आजको नयाँ भिडियो स्टार्ट गर्न चाहन्छु। मेरो छोरी चाहिँ यता बेबे गर्दैछ अनि म चाहिँ खाना पकाउँदैछु अहिले साथीहरू। यता मेरो खाना पाक्दैछ। यहाँ मेरो छोरी किचकिच गर्दैछ मलाई। यहाँ मेरो छोरी यहाँ मोबाइल देखाइ माग्दैछ। सो साथीहरू, म चाहिँ यहाँ तरकारी पकाउँदैछु अनि हामीले चाहिँ चुल्हामा पकाउँछौँ नि त, घरभित्रको चुल्हामा। अनि किचनमा चाहिँ धेरै तातो हुन्छ, गर्मी आउँछ अनि मलाई चाहिँ किचनमा पकाउनु मन पर्दैन। सो म चाहिँ घरभित्रै, घर आएको बेला म चाहिँ घरभित्रै खाना पकाउँछु। अनि मेरो खाना यता पाकिसकेको छ, दाल चाहिँ यहाँ ग्यासमाथि राखिसकेको छु भने खाने तरकारी साग पकाएको तरकारी चाहिँ अहिले सागको सिजन छ। सो हामी चाहिँ साग खाने भनेर पकाएको छु आज चाहिँ तरकारी। अनि आजदेखि हाम्रो के अरे कोदो काट्नु सुरु गरेको छौँ साथीहरू। भोलिदेखि तिहार लाग्छ, तर आजदेखिको हामीले कोदो काट्नु थालेको। यहाँ मेरो छोरी कपिराइट लाग्छ के बाबा। अनि मेरो छोरी चाहिँ यहाँ मोबाइलमा धमाधम व्यस्त छ। अनि उसलाई चाहिँ एकछिन खेल्छ, एकछिन मोबाइल चाहिन्छ, फेरि मसँग झुन्डेको झुन्डे गर्छ नि त। अनि हिजो म माथि प्रोग्रामबाट झर्दा के साथीहरू कस्तो साह्रो लडेको, मेरो यतापट्टिको पाट दुखेर कस्तो साह्रो। म त आज बिहानभरि सुतेको के गाह्रो। हाम्रो मिस चाहिँ कोदो काटेर आइसकेको छ, एक बारी लिएर आइसकेको छ। कोदो राखिसिन्छ मदर इन ल पर बारी लिएर आइसिँदैछ। हाम्रो आमा त दह्रो खतरा। म चाहिँ फेरि घाँस काट्नु लाग्दैछु। नानी सुतेको छ अहिले चाहिँ। अब नानी सुतेको बेलामा घाँस काट्नु जाँदैछु। आमा र माइली चाहिँ फेरि पनि गइसकेको छ कोदो काट्नु। अनि उनीहरू चाहिँ कोदो काटेर आउनुहुन्छ। अनि म चाहिँ घाँस काट्नु पर्ने हुन्छ बस्तुलाई। उनको बस्तुलाई घाँस छैन, अहिले पनि पराल लगाइदिनु भएको रहेछ, पराल लगाइदिनु भएको रहेछ। सो म चाहिँ नानी सुताइराखेर हिँडेको, कस्तो सन्चो छैन कि, टाउको दुखेर मर्ने बेला भएको छ। तर पनि बस्तुलाई त भोको राख्नु मिलेन नि त होइन। बस्तुहरू चाहिँ उता छ, पानी खुवाउनु पर्ने छ। घाँस पनि लिएर आइसकेको छु। अघि एक भारी काटेँ, अनि यो अहिले चाहिँ रुखको घाँस काटेर लिएर आएको। अब पानी खुवाएर लगाइदिनु पर्ने हुन्छ। ल पानी खुवाएर लगाइदिनु पर्ने हुन्छ घाँसहरू चाहिँ। मजाले काटेको घाँस हो अहिलेको। ओफ गर्मी लास्टै छ, घाम लागेर मस्त भइरहन्छ। अब पानी लिएर खुवाउँछु पहिला, अनि त्यस पछाडि बाँकी कुरा गरौँला। ओफ पानी खुवाउनु पर्छ, तिर्खायो बस्तुहरू। गोरुले त पानी खतरा खायो त, तिर्खाएको रहेछ, मजा पानी खाँदैछ यहाँ। अर्को उता तन्किँदैछ, तेरो पालो आउँछ नकर है। यहाँ गर्मी भएर म चाहिँ बसिरहेको छु। उफ अघायो क्यार यो, ल पुग्यो क्यार। आज हाम्रो सुँगुरले यो लोकल टमाटरको बोट सबै खाएर मरेछ। अलच्छिनालाई त के गर्नु हो। ल सो साथीहरू, हामी चाहिँ यहाँ नानीसँग सागमा पानी हाल्नु आइराखेको छौँ। अनि खरानी पनि लगाएको नि त, त्यही भएर सागमा पानी लाउनु पर्यो भनेर म हजारीबाट पानी हाल्दैछु सरर। यता खरानी लगाएको छु। अनि खरानीलाई पानी लगाएर अनि जरासम्म पुर्याउनु पर्छ नि त, त्यही भएर लगाउँदैछु म चाहिँ। छोरी चाहिँ यता छ, ऊ चाहिँ चकचक गरेको गरेकै छ घरिघरि। पानी मजाले लगायो भनेदेखिको छिटो बढ्छ भनेर के खरानी लगाए पछाडि पानी पुग्यो भनेदेखिको खरानी माटोमा जान्छ अनि माटोबाट जरामा आउँछ। त्यही भएर अब यसरी पाइप यहीँ लगाएरै लगाउनु पर्यो, कति थापिरहनु। यहाँ नानी चाहिँ ठोकिएरै गर्दैछ। यो टर्नेल होचो भएर टनेलमा रोपेको नि त, होचो भएर उ उ गर्दैछ। ले पानी चाहिँ मजाले। अस्तिको पुरानो पनि सागहरू कति राम्रो राम्रो हुँदैछ कि अहिले त, कति 4 दिन 5 दिन भयो होला रोपेको। त्यही भएर पानी र मल चाहिँ एकदम आवश्यक हुन्छ। नचलाऊ है नानी, नचलाऊ है। फेरि पनि पानी बनाउनु हिँडेको आज पनि पानी बिग्रिहालेको चाहिँ छैन, अलिअलि भुलुभुलु बिग्रिनु खोज्दैछ। त्यही भएर म र छोरी चाहिँ जाँदैछौँ। रात परिसक्यो, घरमा कति धेरै काम छ, फेरि पानी नबनाइ हुँदैन क्या। अब अहिले बनाएन भने बिहानसम्ममा ठ्याप्पै बन्द हुन्छ, अनि बन्द भए पछाडि त फेरि पानी बनाउनुको लागि धेरै गाह्रो हुन्छ नि त। त्यही भएकोले गर्दाखेरि आमा आएर पनि घाँस काट्नुभयो, अनि माइली चाहिँ नेटमा गयो भाइसँग बोल्नुको लागि। त्यही भएर म एकदम बिजी भएँ, अब नगरी हुँदैन। भोलि त झन् कति धेरै काम छ मेरो, त्यही भएर म चाहिँ रातितिर भए पनि, राति त भएको छैन, साँझ भइसक्यो, अनि फेरि पर जानुपर्छ नि त पानी बनाउनु पनि। त्यही भएर म चाहिँ पानी बनाउनु जाँदैछु। सो कति बेला आइपुग्छु, कति बेला बनाउँछु, मेरो त कतिपय कामहरू देखाउन मिल्दैन के साथीहरू, मिल्दैन, भ्याइँदैन होइन, क्यामेरामा आइरहनु भ्याइँदैन नि त। तर त्यस्तो त्यस्तो कामहरू पनि कति धेरै हुन्छ। यहाँ मैले त अहिले जति भेट्यो जति अब भ्याएको बेलामा मात्रै खिच्ने हो होइन। अनि कति धेरै बिजी भइन्छ, तर त्यस्तै हो, गाउँघरमा काम नगरी हुँदैन, त्यही हो, काम त गर्नै परिहाल्यो नि होइन। मेरो छोरी चाहिँ यता छ, ऊ चाहिँ यहाँ बोडी खाँदैछ। पुरै अँध्यारो भइसक्यो। पानी बनाउने ठाउँ चाहिँ हाम्रो यस्तो छ। अब यहाँ कहाँनिर खोलिएको छ हेर्नुपर्ने हुन्छ। पानी यतानिरबाट गएको रहेछ, यी पानी पुरा बाहिर गइरहेछ। यस्तो छ हाम्रो पानी चाहिँ। उयो म त गलेर भूत भएँ हौ। ल पानी पनि बनाइहालेँ एकैछिनमा, अब घर फर्किनु पर्ने हुन्छ। छोरी यता सलबल सलबल गर्दैछ। अब जाने हो आफ्नै घरको बोडी टिप्दै जाने हो गाइज। मेरो क्याप टोपीले छ्या वाक्कै लागिसक्यो, गर्मी भएर उस्तै। गर्मी सानो मात्रै छैन, नानी बोकाइ छ, काम गराइ छ, सो गर्मी त हुने भइहाल्यो गाइज। अनि हो मनमा माया छ नि रिमाई हजुरलाई भनी, बुके फुल सिरैमा लैजो है, मनले मनै पराई गए, भोकै निन्द्रा हराइ गयो। ओहो गाह्रो छ हो, गाह्रो छ। मनिषा राईलाई जिन्दगीमा हल्का फुल्का बोडी टिप्दैछु आफ्नै करेसाको। पोहोरको साल त कति धेरै फलेको थियो, यसपालि त छैन रहेछ, काहीँ काहीँ मात्रै छ, काहीँ काहीँ मात्रै छ। यहाँनिर पनि रहेछ। कस्तो गाह्रो भएको हो, कस्तो गाह्रो भएको। भटमासहरू यतातिर सबै मुसाले खाएर केही छैन, खेती लाएर खानु पनि मुसाले दिँदैन। गाह्रो भयो है, गाह्रो भयो। अस्ति त रास थियो त हौ, आज त छैन त यार। यत्रो आइसके छैन त, छैन छैन त। यहाँ रहेछ एउटै, यता रहेछ थ्री बोडिज, यता रहेछ टु बोडिज। ल यता छ कि छैन, यहाँ रहेछ। यी यति टिपे बोडी चाहिँ यी हाम्रो यसपालिको फुल यस्तो छ। अर्को हल्ला गरेर यहाँ भिडियोमा बोल्नु दिँदैन, के गर्नु र? किन कराएको है बाबा गर्दै। आफ्नै करेसाबारीको बोडी चाहिँ अघि टिपेर लिएको, यहाँ के लाउँदैछ माइलीले। कान्छी छोरी यसो नगर बाबा, ल्याऊ यो मलाई, मलाई ल्याऊ प्लिज, मलाई दिनुहोस् प्लिज, दिनुहोस्। आमा कान बिरबिर। यता दाल पाक्दैछ हाम्रो तरकारीको लागि व्यवस्था। आनुच यहाँ हेलो भन, हेलो हाई हाई होइन भन्ने, हेलो हाई हेलो हाई। कहाँ जाने? ल बाबालाई बोलाएको है बाहिर गएर। ल है बाउको छोरी बाहिर गइ गइ बोलाउँदैछ। यता बाबा, बाबा यता। कहाँ गएको बाबा बोलाउनु? यहाँ बोलाउ बाबालाई, यहाँ बाबा भन, बाबा ए बाबा आहै आहै आहै।
दिनदिनै ज्ञान आउनुपर्ने, दिनदिनै बोल्नुपर्ने। आखै नकडोले आखै आखै नकडोले आखै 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 आखै।
भगवान ताली पड्काइ पनि।